हजुर नमस्कार है। हजुर म चाहिँ हाल अहिले मलेसियादेखि यो भिडियो गर्दैछु। हामी चाहिँ यो वायरिङको काम सम्बन्धीको काम गर्छौँ होइन। यहाँ चाहिँ यो हाम्रो तार जस्तै मानौँ होइन, यो ठुलो एउटा कम्पनी बन्दैछ। यहाँ अग्लो ठाउँमा मिनिमम तपाईँको 30 देखि 40 मिटर हाइटमा लाइट लगाउनु छ भने यो मेसिनहरूलाई युज गरिन्छ है त। यो मेसिन युज गरिन्छ। ल भिडियो बनाउँदा बनाउँदा पानी पो पऱ्यो, ल हेर्नुहोस् त। ल यहाँ यसरी मान्छेहरू यो माथि उहाँ जान्छ। अब यहाँ चाहिँ हाम्रो चाहिँ तपाईँको यो पाइपहरू चलिरहेको छ हेर्नुलाई। ओ यो लाइट देख्नु भएको छ, यहाँनिर एउटा लाइट छ नि, यो 1 अनि 2 3। यो लाइट भनेको तपाईँको एउटा स्विचबाट बल्ने गराउनु पर्ने हामीले, त्यही भएर हामीले यसरी पाइप चलाइरहेको छौँ र बाँकी कामहरू चलिरहेको छ। यो तपाईँको जस्तै आग लागि हुँदाखेरि बम्बा, जुन आग लागि हुँदाखेरि चाहिँ तपाईँको चाहिँ गाडीले पानी बोकेर जान्छ नि, त्यो बम्बाको काम भइरहेछ यहाँ चाहिँ। यो आगो लागि हुन्छ भनेर पहिल्यै पानीको व्यवस्था गरिदिएको हुन्छ होइन। यो चाहिँ तपाईँको रातो पाइप देख्नु भएको छ नि, यो रातो पाइप तपाईँ सर्लक्क यो कम्पनीको वरिपरि यहाँ बनाउँदैछ, उता यहाँसम्म बनाइरहेछ, यता बनाउन बाँकी नै छ होइन। र बाँकी यो नयाँ बिल्डिङ यानि कि कम्पनी प्रोजेक्ट बन्दैछ र यो गाडीको पनि युज गरिन्छ। यो चाहिँ धेरै अग्लो ठाउँमा जान्छ होइन। र यसरी तपाईँको चाहिँ निर्माण गर्छ कम्पनीको। मिनिमम पनि तपाईँको यो कम्पनी निर्माण गर्नलाई समथिङ समथिङ एक वर्षको टाइमहरू दिएको हुन्छ र यसको हर मर्मतहरू होइन गरिएको हुन्छ। यो बलियो क्या। अनि जस्तै कि तपाईँको अर्को चिज म देखाउँछु तपाईँहरूलाई होइन। र यो तपाईँको चाहिँ यो छ नि, यसलाई भन्छ अर्थ। जुन हाम्रो चट्याङ, नेपालमा चट्याङ पर्दाखेरि जस्तै घरमा नलागोस् भनेर यसलाई चाहिँ यो यहाँबाट यसलाई एकदम समथिङ तपाईँको 30 मिटर गहिराइमा रड गाड्छ र रडबाट चाहिँ तपाईँको यो निस्किन्छ, यहाँबाट चाहिँ यो भित्रबाट गइसक्यो यहाँ। अब यो चाहिँ तपाईँको देख्नुभएको छ नि, यो चाहिँ अब यहाँबाट ठ्याक्कै हामीले चाहिँ यहाँबाट यसलाई यसरी हामीले यहाँबाट माथि लग्ने हो। लगेर यसलाई चाहिँ माथि यो छत देख्नु भएन, छत, यो छतको माथि चाहिँ तपाईँको अर्थिङलाई जस्तो हाम्रो छाताको टुप्पा हुन्छ नि, त्यस्तै खालको एउटा चाहिँ त्यहाँ पित्तलको गार्नुपर्ने हुन्छ। सबै ठाउँमा एउटा पिल्लर भनौँ, एउटा पिल्लर यहाँ समथिङ पिल्लर कति छ भने 1 2 3 4 5 6 7 8 9वटा छ भने एउटा पिल्लर छोड्दै अर्कोमा, एउटा पिल्लर छोड्दै अर्कोमा, यसरी चाहिँ यसमा अर्थिङको काम गरिन्छ। र यो तपाईँको यहाँ जुन छ नि, यो चाहिँ मुनि नाली छ क्या, यहाँ नाली यसरी चाहिँ तपाईँको नालीहरू छन्। यहाँ चाहिँ यो माथिको पानी नअडियोस् भनेर यसरी पाइप गराएर राखिदिएको छ। पछि यहाँको पानी भयो भने तल जान्छ होइन। र बाँकी यिनी प्रोजेक्टहरू बनिसकेको हो, त्यो पनि बनेकै हो। अब यो चाहिँ नयाँ, यसमा चाहिँ हामीले चाहिँ वायरिङ सम्बन्धी काम गर्दैछौँ। र दर्शकबिनहरू हजुरहरूले चाहिँ यो भिडियो कस्तो लाग्यो होइन, एउटा काम गर्दा गर्दै बचेको 10 मिनट समयमा एउटा भिडियो तपाईँहरू मार्फत पुगोस् भन्ने आशा गरेको छु। अब जसरी यो तपाईँको चाहिँ माथि काम गरे, त्यहाँबाट चाहिँ यो चाहिँ झर्छ अब गाडी तल, यो गाडी चाहिँ अब तल झर्छ है, तल झर्छ। समथिङ यसको हाइट भनेको तपाईँको कति मिटर हुन्छ भनेपछि त्यही 18 देखि 20 मिटरसम्मको हुन्छ, त्योभन्दा माथि यो माथि जाँदैन। त्यो चाहिँ तपाईँको एकदम समथिङ 30 मिटर हाइटसम्म पुग्छ होइन। यसरी यो कामहरू गरेर तपाईँको यहाँ एकदम फर्सहरू हालेको छ। यो चाहिँ पछि मेसिनहरूको टायर, एउटा टायर यहाँ हुन्छ, एउटा त्यहाँ, अनि यहाँ तपाईँको माथि चाहिँ मेसिनहरू झुन्डाउनेहरू हुन्छ यहाँ पछि त्यो यताउता लानलाई सामानहरू होइन। यहाँ मान्छेहरूले काम गरिरहेछन् यहाँ माथि। हेलो गाइजहरू, के छ हालखबर, कस्तो छ, डर लागिरहेछ? नेपाली बुझ्दैन, एउटा चाइनिज छ, एउटा बङ्गाली छ, म चाहिँ नेपाली है। लु झर्दैछ केटाहरू।
यसरी झर्दैछ सर। अब म तपाईँलाई झरेको देखाउँछु है। गर्मी एकदम बढी छ हेर्नुहोस्। यो गाडी झऱ्यो है, एकदम खुम्चिन्छ यो। अब खुम्चेर सानो बनिहाल्छ तल आएर है। यो गाडीको तपाईँको महिनाको मलेसियन रिङ्गेट भनेको तपाईँको 3000-3500 रुपियाँ तिर्नुपर्छ। सो ऊ त्यो गाडी देख्नुपर्छ नि, त्यो गाडीको चाहिँ समथिङ 8000 रुपियाँ, 8000 रुपियाँ। र त्यसले चाहिँ 40 लिटर तेल खान्छ त्यसले, डिजल। यसलाई चाहिँ तेल चाहिँदैन, यो चाहिँ चार्जबाट चल्छ। यसलाई चाहिँ हामीले दिनभरि काम गर्छौँ र साँझ चाहिँ यसलाई हामीले ब्याट्रीमा यसको चार्ज लगाइदिन्छौँ, यो बिहानसम्म फुल हुन्छ। यो चाहिँ अहिले सानो भयो है, हेर्नुहोस् सानो भयो यो। अब यो सानो हुँदै हुँदै आउँछ। ल है त, यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ? ल यो गाडी चाहिँ सानो भयो अब हेर्नु है, होइन कति माथि थियो होइन, अहिले कति सानो भयो। ल हेर्नुहोस्, ओके सक्यो। अब यसरी झर्न पनि सक्यो यहाँबाट। ओके गाइस, thank you. भिडियोलाई माया गरिदिनु होला।